अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा गर्ने र श्रमजीवीको हकहितमा आवाज उठाउने संस्था हो नेपाल प्रेस युनियन। श्रमजीवी पत्रकारको हकहित, पेशागत सुरक्षा र अधिकार प्राप्तिको आन्दोलनमा सधैँ लडिरहेको संस्था आजभन्दा 31 वर्ष अघि विक्रम सम्वत 2048 साल जेठ 13 गते स्थापना भएको हो। नेपाल प्रेस युनियन आज 31 वर्षको परिपक्व युवा संस्था मात्रै भएको छैन, देश तथा विदेशमा समेत फैलिएको छ। नेपालका समग्र पत्रकार र पत्रकारिता क्षेत्रको नेतृत्व गर्दै समुन्नत दिशातर्फ अगाडि बढिरहेको छ नेपाल प्रेस युनियन। नेपाल प्रेस युनियनका 77वटै जिल्लामा शाखा स्थापना भएर क्रियाशील रहेका छन्। विदेशमा पनि विभिन्न देशमा शाखा स्थापना भएर क्रियाशील छन्। नेपाल प्रेस युनियन केन्द्रीय समिति स्थापना भएको 3 वर्षपछि नै सुनसरी जिल्लामा शाखा विस्तार भयो। विक्रम सम्वत 2051 सालमा जिल्ला शाखाको रूपमा नेपाल प्रेस युनियन सुनसरी गठन गरिएको थियो। पद्मकेशर कार्की सुनसरी शाखाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। आजको दिनसम्म आउँदा 10 जनाले सुनसरी शाखाको नेतृत्व गरिसक्नु भएको छ। 10औं जिल्ला अध्यक्षको रूपमा पवन अधिकारीले नेतृत्व गरिरहनु भएको छ। आधा आधा कार्यकाल सञ्चालन गर्ने सहमतिका आधारमा कार्यकालको पहिलो अध्यक्ष धनबहादुर पुरीले नेतृत्व गरेपछि अहिले पवन अधिकारी युनियनको नेतृत्वमा हुनुहुन्छ। अग्रजले गरेको योगदान र बढाएको पदचापलाई पछ्याउँदै थप उचाइमा पुर्याउन पवन अधिकारीको नेतृत्वले दत्तचित्त भएर काम गरिरहेको छ। पत्रकारको पेशागत सुरक्षा, क्षमता विकास र सांगठनिक सुदृढीकरणलाई आफ्नो प्रमुख उद्देश्य बनाएर स्पष्ट योजनाको काम गरिरहेको छ। उद्देश्य ठूलो थियो, तर परिस्थिति निकै कठिन बन्यो। 2077 वैशाख 6 गते पवन अधिकारीले नेतृत्व सम्हाल्दा देश कोरोनाले लकडाउनमा थियो। कोभिड-19को संक्रमणको फैलदो अवस्था, अति आवश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले आह्वान गरिरहेको थियो। सञ्चारकर्मीलाई समेत घर घरमै बसेर रिपोर्टिङ गर्न जिल्ला प्रशासन कार्यालयको सर्कुलर थियो, तर पत्रकारहरूलाई फोटो भिडियो लिन जानै पर्ने बाध्यता थियो। यस्तो कठिन समयमा नेपाल प्रेस युनियन सुनसरीले उच्च जोखिम मोलेर काम गर्ने पत्रकारहरूलाई मास्क, सेनिटाइजर, पन्जा लगायतका अन्य स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने अभियान सुरु गर्यो। जिल्लामा कार्यरत सबै पत्रकारहरूलाई स्वास्थ्य सामग्री वितरण गरिएको युनियन अध्यक्ष पवन अधिकारी बताउनुहुन्छ।
घरबाट बाहिर निस्किने अवस्था थिएन, पत्रकारहरूले रिपोर्टिङ गर्न सक्ने अवस्था थिएन। तपाईँको मास्क, सेनिटाइजरदेखि लिएर अन्य सामग्रीहरूको, स्वास्थ्य सामग्रीहरूको नै अभाव थियो। त्यो बेलादेखि मैले काम गरेको अहिले आज आउँदा 27 महिना बितेको छ, पुरा भएको छ।
जिल्लामा मात्रै होइन, जिल्ला बाहिर पनि नेपाल पत्रकार महासंघ खोटाङ, पाँचथर र ताप्लेजुङ शाखालाई स्वास्थ्य सामग्री खरिद गर्न नगद सहयोग गरेको थियो। कोरोना संक्रमणको समयमा युनियन सुनसरीले आइएमई जनरल इन्सुरेन्ससँग सहकार्य गरी जिल्लाका 260 जना सञ्चारकर्मीको निशुल्क कोरोना बीमा गर्यो। कोरोना संक्रमणबाट सुनसरीका सञ्चारकर्मी चन्द्र न्यौपानेको निधन हुन पुग्यो। यसले समग्र सञ्चार जगतलाई नै मर्माहत बनायो। कार्यस्थलमा खटिने अन्य 47 जना सञ्चारकर्मीलाई कोरोना संक्रमणले भेट्टायो। तीमध्ये 30 जनालाई जनही 1 लाखका दरले बीमा बापतको रकम हस्तान्तरण गरियो। कोरोनाले थलिएको अवस्थामा बीमा बापतको रकमले सञ्चारकर्मीहरूलाई थोरै भए पनि राहत महसुस गरायो।
नेपाल प्रेस युनियन सुनसरीले हामीलाई कोभिड महामारीको बेलामा जुन बिमा योजना ल्याएर हाम्रो बिमा गरेको थियो, त्यो बेलामा हामीलाई ज्यादै राहत महसुस गर्यौँ। हामी आर्थिक रूपमा समग्र आर्थिक क्षेत्र नै त्यतिखेर चाहिँ होइन सङ्कटमा भइरहेको बेलामा र श्रमजीवी पत्रकारहरूलाई ठुलो चाहिँ समस्या हामीले बेहोरिरहेको बेलामा उहाँहरूले जुन तत्कालीन नेतृत्व हाम्रो पवन अधिकारीजी र उहाँको टिमले जुन हामीलाई चाहिँ बिमा कार्यक्रम, बिमा योजना ल्याउनु भएको थियो, त्यसले हामीलाई ठुलो राहत महसुस गर्यो।
संस्थालाई प्रविधि मैत्री बनाउन नेपाल प्रेस युनियन सुनसरीले डिजिटल पात्रोको अवधारणा सुरु गर्यो। लकडाउनको समय सबैजना घरमा बसेका अवस्थामा सबै सूचना एकमुष्ट रूपमा सबैको हात हातमा पुर्याउन डिजिटल पात्रो सुरु गरियो। प्रेस युनियनको स्थापना दिवसको अवसरमा 2076 जेठ 13 गते नेपाली कंग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट औपचारिक रूपमा उद्घाटन गरियो। पात्रोमा युनियनका सम्पूर्ण जानकारी लिन सकिन्छ। देशभरका रेडियो पत्रकारिता सहित अन्य महत्वपूर्ण सूचना जानकारी लिन पनि सकिन्छ। अहिले युनियन पात्रो सबैको सहयोगी एप्स बन्दै गएको छ। कोरोना संक्रमणको ग्राफ ओह्रालो लाग्दै जाँदा केही सहज बनेको परिस्थिति कोरोना संक्रमणको दोस्रो लहरसँगै थप कठिन बन्न पुग्यो।
कोरोना महामारीको बेला विभिन्न सञ्चार माध्यमहरूले श्रमजीवी पत्रकारलाई निष्कासन गर्ने, दबावपूर्ण बिदामा राख्ने, तलब भत्ता कटौती गर्ने, नियमित पारिश्रमिक नदिने समस्या थियो। कतिपय सञ्चार गृहहरू बन्द भए, केही आंशिक रूपमा सञ्चालन गरेकाले तलब भत्ता दिन नसक्ने बताइरहेका थिए। यस्तो अवस्थामा पत्रकारहरूको दैनिकीमै समस्या आयो, तर बाहिर भन्ने अवस्था थिएन। भनौँ कसलाई भनौँ, नभनौँ के गर्ने, अन्यल। त्यसपछि युनियन सुनसरीले समस्यामा परेका पत्रकारहरूका लागि फुड ब्याङ्क सञ्चालन गर्ने घोषणा गर्यो। सक्नेले सहयोग गर्ने, नहुनेले लिएर जाने अभियान नै सञ्चालन भयो। यो अभियानको नेतृत्व अग्रज पत्रकार एवं प्रेस युनियनका पूर्व अध्यक्ष कृष्ण अधिकारीले गर्नुभयो। उहाँको नेतृत्वमा 5 सदस्यीय टिमले अहोरात्र खटेर खाद्यान्न सङ्कलन गरी अभावमा परेका सञ्चारकर्मीहरूलाई हस्तान्तरण गरियो। अभियानका क्रममा सुनसरी र मोरङका 42 जना सञ्चारकर्मी लाभान्वित भए। कोरोनाको दोस्रो लहरमा संक्रमित र मृत्युदर उच्च हुँदै गएको थियो। संक्रमितको उपचारका लागि अक्सिजन र औषधिको अभावले गर्दा मृत्यु भइरहेको थियो। अर्कोतर्फ संक्रमितको संख्या भयावह अवस्थामा पुगेको थियो। सरकारी अस्पतालमा बेड, अक्सिजन र आवश्यक औषधिको अभाव देखिन थाल्यो। यस्तो व्यथिति र बदनियतका घटनाको प्रत्यक्ष साक्षी मात्र बनेर टुलुटुलु हेरेर बस्न सकिएन। उद्योग वाणिज्य संघ इटहरीको नेतृत्व तथा प्रेस युनियन सुनसरी सहितको सहकार्यमा इटहरीमा 40 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार गरियो, जहाँबाट परीक्षणसँगै संक्रमितहरूको उपचार पनि गरिन थालियो। यसबाट धेरैले उपचारसँगै नयाँ जीवन पनि पाए। कोरोना पीडित जिल्लाका सञ्चारकर्मीहरूलाई घर घरमै गएर मोबाइल डाक्टरसहित परामर्श दिइयो। 2078 जेठ 2 गतेदेखि सुरु गरिएको मोबाइल डाक्टर सेवा अभियान एक महिनासम्म सञ्चालन गरिएको थियो, जसबाट 22 जना सञ्चारकर्मी लाभान्वित भए। संक्रमित भई आइसोलेट भएर बसेका उनीहरूलाई डाक्टर तथा नर्ससहित घरमै गएर निशुल्क परामर्श र आवश्यक औषधि प्रदान गरिएको थियो। घरमै पुगेर दिइएको सेवाले कोरोनासँग लड्न थप हौसला पुगेको सञ्चारकर्मीहरूले बताएका थिए।
प्रेस युनियनसँग जोडिएर यहाँहरूले जुन हामीलाई हौसला दिने काम गर्नुभयो, त्यहाँ औषधि नै घरमै लिएर आउनुभयो। प्रेस युनियन र यहाँहरूको जुन टिम छ, प्राविधिक डाक्टरको टिम छ, यहाँहरू दुवै पक्षलाई धन्यवाद दिन चाहन्छु।
संक्रमितलाई भेट्नै हुँदैन भनेर तर्केर हिँड्ने समयमा पनि संक्रमितको घरसम्मै पुगेर सेवा दिने स्वास्थ्य कर्मीहरूलाई हामी सधैँ सम्मान गरिरहनेछौँ। यसअघि कोरोना बीमा गरेको युनियन सुनसरीले पहिलो पटक सञ्चारकर्मीको दुर्घटना बीमा पनि गरेको छ। पहिलो चरणमा जिल्लाका सञ्चारकर्मीसहित प्रदेश नम्बर 1 का सबै जिल्लाका युनियन अध्यक्षसहित 314 जना सञ्चारकर्मीको 2077 पुस 28 गते अजोड इन्सुरेन्ससँगको सहकार्यमा निशुल्क दुर्घटना बीमा गरिएको हो। दुर्घटना बीमामा युनियन बाहेक अन्य संगठनमा पनि आबद्ध रहेका सञ्चारकर्मीहरूको दुर्घटना बीमा गरिएको छ। यस्तै दोस्रो पटक 2078 चैत्रमा 271 जना सञ्चारकर्मीको 7 लाख बराबरको दुर्घटना बीमा गरिएको छ, जसमध्ये हालसम्म 5 जनाले दुर्घटना बीमाको रकम समेत पाइसकेका छन्।
विपदमा, बिमामा, पुरस्कार र क्षमता अभिवृद्धिका यी चारवटा पक्षमा चाहिँ प्रेस युनियन सुनसरीले एकदमै राम्रो काम गरेको छ। विपदको सवालमा कोरोनाको बिमादेखि लिएर दुर्घटना बिमामा एकदम महत्त्वपूर्ण योगदान गरेको छ। म आफै पनि 2078 साल वैशाख 16 गते दुर्घटनामा पर्दाखेरि चाहिँ प्रेस युनियनले चाहिँ दुर्घटना बिमाले सहयोग गरेको थियो र यसै गरी दर्जनौँ पत्रकारहरू, सुनसरीका पत्रकारहरूले चाहिँ कोरोनाको बिमा प्राप्त गरेका छन्।
उद्योग वाणिज्य संघ र प्रेस युनियनको समन्वयमा सञ्चालित आइसोलेसनमा काम गर्ने प्रकाश भण्डारीको असामयिक निधन भयो। कमजोर आर्थिक अवस्थामा रहेको उनको परिवारले छोरालाई अध्ययन गर्न समस्या भएपछि युनियनकै पहलमा अध्ययनको व्यवस्था मिलाइएको छ। इटहरी 6मा रहेको मोडर्न प्रिपेरेटरी बोर्डिङ स्कुलमा कक्षा 10सम्म निशुल्क पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। हाल सफल भण्डारी एलकेजीमा पढ्दैछन्। कोरोना संक्रमणको जोखिम कम भएसँगै प्रेस युनियन सुनसरीले आफ्नो उद्देश्य अनुसार पत्रकारको क्षमता विकास र संगठन सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ। संगठनको दिगो विकासको लक्ष्य अनुसार अहिले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएका छौँ। नेपाल प्रेस युनियन सुनसरीले जग्गा प्राप्ति गर्न सफल भएको छ।
लामो समयको अनवरत प्रयासपछि यो उपलब्धि हासिल भएको हो। नेपाली कंग्रेस नेता तथा समाजसेवी इटहरी 6 निवासी रोहित प्रसाईले जग्गा प्रदान गर्नुभएको छ। इटहरी वडा नम्बर 16 मा रहेको 6.5 धुर नेपाल प्रेस युनियन सुनसरीलाई प्रदान गर्नुभएको हो। उहाँको यो सहयोग हामी सधैँ सम्झिरहनेछौँ। जग्गा प्राप्तिसँगै प्रेस युनियन सुनसरीले सुविधा सम्पन्न भवन बनाउने लक्ष्य लिएको छ। यसका लागि प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीको संयोजकत्वमा 9 सदस्यीय समिति बनेको छ। समिति मार्फत भवन निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। चाँडै नै भवनको शिलान्यास गर्ने योजना पनि रहेको छ।
हामीले जग्गाको पहल गर्दा गर्दा, जुन मेरो कार्यकालमा पहल गर्दा गर्दा अहिले जग्गा पनि हामीलाई प्राप्त भएको छ। अब भवन निर्माणको क्रम यो महाधिवेशन सक्ने बित्तिकै भवन निर्माणमा हामी जुट्नेछौँ।
प्रेस युनियन सुनसरीले जग्गा प्राप्त गरेकोमा आफूलाई खुसी लागेको नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिग्देल बताउनुहुन्छ। अब चाँडै भवन निर्माण गर्ने योजनासहित अगाडि बढेको युनियन सुनसरी अन्य जिल्लाहरूका लागि पनि उदाहरण बनेको अध्यक्ष सिग्देलको भनाइ छ।
सर्वप्रथम म नेपाल प्रेस युनियन सुनसरी शाखालाई बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि सुनसरी नेपाल प्रेस युनियनले यो बिचमा कोरोनाको कालमा होस् या अघिपछि पत्रकार साथीलाई दुःख पर्दाखेरिमा जुन किसिमको चाहिँ सेवा गरेको छ, जुन किसिमको प्रगति गरेको छ, त्यो अत्यन्त सराहनीय छ। कोरोना कालमा होस् या अघिपछि दुर्घटना बिमादेखि लिएर चाहिँ स्वास्थ्य बिमा लगायत विभिन्न रचनात्मक काममा चाहिँ सुनसरी शाखाले जुन अग्रता देखाएको छ त्यो देशभरिको अब्बल छ। म सम्पूर्ण साथीहरूलाई पुनः बधाई र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रेस युनियन सुनसरीले संगठनमा आबद्ध पत्रकारलाई क्रियाशील बनाउँदै उनीहरूको क्षमता विकासका लागि पनि काम गर्दै आएको छ। संगठन गतिशील बनाउन साथै आबद्ध पत्रकारहरूलाई सृजनशील बनाउँदै संगठनप्रति प्रतिबद्ध बनाउन नवीन अभ्यास सुरु गरेको छ। इटहरी, धरान, रामधुनी, बराह क्षेत्र, इनरुवा र दुहबी नगरपालिकामा नगर समिति विस्तार गरिएको छ। नगर समितिले स्थानीय क्षेत्रमा युनियनलाई चलायमान बनाउन सृजनशील कामहरू सञ्चालन गर्दै आएका छन्। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा यी समितिहरूलाई प्रचार प्रसारको कामलाई सहजतापूर्वक सम्पन्न गरेका छन्। अर्कोतर्फ क्षमता विकासका लागि विभिन्न तालिम पनि सञ्चालन गर्दै आएको छ। विज्ञान तथा प्रविधिको विकासले ल्याएको परिवर्तनसँगै फोटो पत्रकारितामा समेत अनेकन नयाँ आयाम थप भएको छ। सुनसरी र मोरङलाई कर्मथलो बनाएर व्यावसायिक पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई फोटो पत्रकारिता प्रशिक्षण दिइएको छ। 30 जना विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरू प्रशिक्षण मार्फत लाभ लिएका छन्। पत्रकार र उनीहरूका परिवारको स्वास्थ्य सुरक्षालाई ध्यान दिएर जिल्लामा क्रियाशील सञ्चारकर्मी तथा उनीहरूका परिवारको निशुल्क आँखा तथा कान शिविर आयोजना गरियो। शिविरमा 140 जनाले आँखा तथा कान जाँच गरेका थिए। निशुल्क चस्मा, औषधि र थप उपचार गर्नुपर्ने भए विराटनगर आँखा अस्पतालमा उपचार हुने व्यवस्था मिलाइएको थियो। गौरव गर्न लायक सुनसरी शाखाको गठनमा संस्थापक गिरिराज आचार्यको मुख्य भूमिका छ। आचार्य अहिले पनि पत्रकारितासँगै राजनीतिमा क्रियाशील छन्। आचार्यको नाममा 1 लाख, दिवंगत कार्कीको नाममा 1 लाख र याम प्रधानको नाममा 2 लाख रुपैयाँको अक्षय कोष खडा गरिएको छ। स्वर्गीय कार्की र प्रधानले नेपाली पत्रकारिताको संस्थागत विकास, नागरिक स्वतन्त्रताका पक्षमा निर्वाह गरेको अग्रगामी भूमिकाको सम्झनामा वार्षिक पुण्यतिथिको दिन पुरस्कार वितरण गरिन्छ। भर्खरै दुई ठूला अक्षय कोष र पुरस्कार स्थापना गर्न प्रेस युनियन सुनसरी सफल भएको छ। प्रेस युनियन सुनसरीसँगको साझेदारीमा व्यवसायी शिवप्रसाद घिमिरेले आफ्ना मातापिताको नाममा अक्षय कोष स्थापना गरेका छन्। 1,01,000 र 51,100 रुपैयाँ राशिको पुरस्कार पनि स्थापना गरिएको छ। हरेक वर्ष सक्रिय राष्ट्रिय स्तरका एकजना र जिल्लामा क्रियाशील एकजना गरी दुईजना पत्रकारलाई पुरस्कार प्रदान गरिनेछ। पत्रकारको हकहितमा आवाज उठाउन होस् वा जीवन रक्षा गर्न प्रेस युनियन सुनसरी पुगेको छ। पत्रकारको क्षमता विकासमा होस् वा संगठनको दिगो विकासका लागि पूर्वाधार निर्माण, प्रेस युनियन सुनसरी अहोरात्र लागि परि नै रहनेछ। यसमा जिल्लाका अग्रजहरूको साथ सहयोग हाम्रो टिमका लागि हौसला र उत्प्रेरणा हुन्। केन्द्रीय नेतृत्वबाट पाएको प्रेरणाले जिल्ला शाखालाई काम गर्नका लागि थप हौसला मिलेको छ। पत्रकारको हकहित, क्षमता विकाससहित पेशागत सुरक्षा र संगठनको संस्थागत दिगो विकासको लक्ष्यमा हामी निरन्तर लागि पर्नेछौँ। जय नेपाल।